रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले जनावरको जस्तो व्यवहार गरेको भन्दै तुरुन्त 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा पेश गराउन माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले ज्यादती गरिरहेको छ, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग सर्वोच्चले माग्यो लिखित जवाफ। बीआरआई नेपालको हितमा छ, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको प्रस्ताव। चितवनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकियो। सोधियो 54 प्रश्न, प्रश्नको प्रत्युत्तरमा के के भने यसबारे सबै जानकारी। माओवादीको ध्यान सरकारतिर होइन जनतातिर छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै रवि लामिछानेमाथिको अनुसन्धान प्रभावित गर्ने गरी बोल्नु बेठिक भएको गृहमन्त्री रमेश लेखकको भनाई। गिरबन्धुको फाइल खोल्न थालेपछि सरकार फेरियो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनसँग गरेका बीआरआई सहमति र समझदारी पहिले आफूले गरेको दावी गर्दै भने केपी ओलीले एउटा सिन्को भाँचेको देखेको छैन। नेपाली बजारमा फेरि बढ्यो सुन चाँदीको मूल्य, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार फेरि पनि घट्यो, 4 अर्ब 41 करोड रुपियाँको कारोबार। कप्तान रोहित कुमार पौडेलको अलराउन्ड प्रदर्शनमा मंगलबार भएको पहिलो खेलमा चितवन राइनोजलाई हराउँदै लुम्बिनी लायन्सको पहिलो जित। नेपाल प्रिमियर लिग क्रिकेटमा मंगलबार भएको दोस्रो खेलमा कर्णाली याक्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले हरायो। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि यस भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय व्यवहार गरेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सांसद शर्माले प्रधानमन्त्री र गृहमन्त्रीसँग 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा पेश गराउन माग गरे। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताए। उनले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिन अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरेको बताए। उनले अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति पनि आपत्ति जनाए। उनले गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको पनि बताएका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। पुनले सरकारले रासोपा सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताए। पुनले लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताए। सहकारीको बचत हिनामिना भएका पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको पुनले बताए।
सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औलाएका काङ्ग्रेसका वरिष्ठ नेता र एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखिएकोमा पनि उनले प्रश्न गरे। सत्ता गठबन्धनका दल र आफू निकटका व्यक्तिहरू विभिन्न काण्डमा मुछिँदा उनीहरूलाई छानबिन बाहिर राख्ने तथा विपक्षी दल वा सामान्य मानिसहरूमाथि मात्र कारवाही अघि बढाउने सरकारको नियतले कानुन सबैका लागि खराब हुनुपर्ने सिद्धान्त खण्डित भएको उल्लेख गरे। उनले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करीसँग मिलेर युवा युवतीलाई विदेश लगेको खुलेपछि जापानको अध्यागमनले फिर्ता पठाएको प्रसङ्गको चर्चा गर्दै प्रहरीले 12 जनामाथि मुद्दा चलाउन सिफारिस गरेकोमा अधिकारी बाहेक 11 जनालाई मात्र मुद्दा चलाइनुले सरकारको नियत स्पष्ट हुने बताए। यस्तै यता अदालतको अपहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले रासोपाका नेताहरूसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रासोपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अनुसन्धानको चरणमा रहेका रवि लामिछानेको विषयलाई जोडेर अदालतप्रति मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएर अदालतको मानहानि गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले रासोपा नेताहरूले अदालतको अपहेलना हुने गरी दिएको भनिएको भाषण पेश गर्न आदेश भएको थियो। निवेदकले उक्त भाषण उतार गरेर बुझाएपछि दोहोरो सुनवाईका लागि पेशी तोकिएको थियो। सुरुमा अवहेलना निवेदन सर्वोच्च प्रशासनले दरफिट गरेको थियो। दरफिट विरुद्ध इजलासमा निवेदन दिएपछि दर्ता भएको थियो। अपहेलना निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमासमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। यस्तै त पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको बताउनु भएको छ। उहाँले चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धाका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्कोको विषयमा चासो राख्नु स्वाभाविक भएको बताउनुभयो। इन्डो प्यासिफिक स्ट्राटेजी IPS र BRI का सन्दर्भमा अध्यक्ष प्रचण्डको पछिल्लो प्रतिक्रिया आएको हो। अध्यक्ष प्रचण्डले नागरिकले अपेक्षा गरेको विकासको चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित भएको समेत बताउनु भएको छ। आफूहरूको ध्यान सरकारतिर नरहेको तर सरकारका कामको खबरदारी निरन्तर गरिरहने उहाँको भनाइरहेको छ। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने प्रस्ताव गरेका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै महामन्त्री थापाले यस्तो प्रस्ताव गरेका हुन्। सरकारी सेवालाई निजामती सेवा, जुडिसियल सर्भिस र कन्स्टिट्युसनल सर्भिस गरी 3 सेवामा वर्गीकरण गर्ने महामन्त्री थापाको प्रस्ताव छ। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफादार छलफलमा छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार संघीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। यस्तै यता सरकारले निजामती कर्मचारीमा खस आर्यलाई 10% आरक्षण दिने व्यवस्था गरेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 11 मा यस सम्बन्धी व्यवस्था छ। प्रस्तावित विधेयक अनुसार खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई उक्त प्रतिशतलाई 100% मानेर आरक्षण अन्तर्गतका समूहभित्र मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गराइनेछ। यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाजिरी जमानीमा छोडिदिए पनि हुने बताएका छन्। मंगलबार चितवनमा पार्टीले आयोजना गरेको खबरदारी सभामा बोल्दै प्रचण्डले देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति नरहने पनि बताए। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, प्रचण्डले भने। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि, स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने? काङ्ग्रेस र एमाले यति कमजोर रहेछन् भन्ने प्रमाण रविसँग तर्सिएका कुराले देखाउने पनि उनले बताए। एउटै मानिससँग उनीहरू कति आतंकित छन् भन्ने कुरा प्रमाण मात्र हो, उनले भने। उनले यो तरिकाबाट काङ्ग्रेस र एमालेको आयु नलम्बिने पनि बताए। सरकारले रविमाथि अत्याचार राखिरहेमा संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाईँ लड्ने पनि बताए। उनले पालिका स्तरको खबरदारीबाट सरकार सच्चिएन भने विपक्षी र सत्तापक्षका केही मिलेर काठमाडौँमा विरोध प्रदर्शन गर्ने प्रचण्डको भनाइ छ। आफूहरूले उठान गरेको जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तै त सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिन बयान सकिएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यस क्रममा अन्यन्त्र उनलाई बयान लिन समय लागेको थियो, तर पर्सामा एकै दिन बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधिवक्ता भोलारात निरौलाका अनुसार सोध्नुपर्ने प्रश्न पहिले भएको र मङ्गलबारबाटै सबै जवाफ लामिछानेले दिएका छन्। त्यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्की पठाइनेछ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले लामिछानेलाई 54 प्रश्न सोधेको थियो। त्यसको सुरुवातमा परिचय खण्ड थियो भने अन्य मुद्दासँग सम्बन्धित विषय थिए। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ, तर अनुसन्धानका बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार लामिछाने छानबिनमा तानिएका थिए। यही मामिलामा जोडिएका प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि अहिले पर्सामा छन्। विभिन्न व्यक्तिको नाममा ऋण लिएर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगेको अनुसन्धानबाट भेटिएको छ। अनियमित भएको रकम खर्च हुँदा रवि छवि लगायत गोर्खा मिडिया नेटवर्कमा सञ्चालक थिए। मुख्य आरोपी जीवी राई भने हालसम्म फरार छन्। प्रहरीले यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा, स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ र सहारा चितवन बहुउद्देश्य सहकारी संस्थामा भएको अनियमिततामा लामिछानेको बयान लिएको थियो। लामिछानेलाई प्रहरीले 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरेर पोखरा लगेको थियो। सङ्गठित सहकारीको ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यतिबेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्थ्यो। तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीत कसुरमा अनुसन्धान भइरहेकोले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने स्थिति छ। यद्यपि पर्सामा बयान भएपछि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरी अधिकृतहरू बताएका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको ध्यान जनताका विकासका चाहना पूरा गर्नेतर्फ केन्द्रित भएको बताएका छन्। मङ्गलबार चितवनमा पत्रकारसँगको कुराकानीमा उनले माओवादी केन्द्रको ध्यान सरकार परिवर्तनतर्फ नभई जनताका विकासका आकांक्षा कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको बताएका छन्। उनले हाम्रो ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई परिचालन गर्नेतर्फ नै छ, सरकारका कामको खबरदारी गरिरहेका छौँ। फरक प्रसङ्गमा उनले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको पनि बताएका छन्। यस्तै यता गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मङ्गलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका हुन्। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताए। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उनले बताए। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको पनि बताएका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी एस्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाएका छन्। मङ्गलबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको बताए। उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताए। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्ने बताए। प्रचण्डले अहिलेको सरकारले नेतृत्व गर्ने राजनीतिक दलमा सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको आरोप लगाए। उनले काङ्ग्रेस र एमालेका नेताहरूले रवि लामिछानेलाई आफ्नो साथमा ल्याउन प्रधानमन्त्रीको अफर गरेको कुरा आफूले देखेको र सुनेको दावी गरे। उनले लामिछानेलाई पक्राउ गरेको गम्भीर मूल्य एमाले र काङ्ग्रेसले चुकाउनु पर्ने पनि बताएका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला चीनसँग गरेको BRI सहमति र समझदारीलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले फोटोकपी गरेर प्रचार गरिरहेको आरोप लगाएका छन्।
मंगलबार चितवनमा पार्टीले गरेको खबरदारी सभामा बोल्दै अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा भारत र चीनसँग सन्तुलित सम्बन्ध राखेको पनि बताए। नेपाल र नेपाली जनताको बृहत्तर हितको निमित्त गरिएका समझदारी र सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति र समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिन्को भाँचेको मैले देखेको छैन। आफूले गरेको कामलाई प्रधानमन्त्री ओलीले मान्यता दिएकोमा आफूलाई खुसी भने लागेको प्रचण्डको भनाइरहेको छ। यस्तै यता नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 1400 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 2100 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,52,200 रुपियाँमा कारोबार भएको हो। सोमबार छापावाला सुन प्रति तोला 1,50,100 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। सोमबार प्रति तोला 1865 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1925 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 60 रुपियाँ बढेको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2670 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता नेपाली बजारमा सेयर बजार मंगलबार पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 6.32 अङ्कले घटेर 2669.82 बिन्दुमा झरेको हो। अघिल्लो दिन सोमबार पनि सेयर बजार 12.84 अङ्कले घटेको थियो। मंगलबार व्यापार, माइक्रो फाइनान्स, होटल, उत्पादन समूहको सेयर सामान्य बढे पनि अरू सबै समूहको सेयर ओह्रालो लागेको थियो। मंगलबार 87,68,566 किता सेयर 4 अर्ब 41 करोड 33 लाख रुपियाँमा कारोबार भएका थिए। अघिल्लो दिनको तुलनामा मंगलबार कारोबार रकम पनि घटेको हो। सोमबार 5 अर्ब 62 करोड 59 लाख रुपियाँको कारोबार भएको थियो। यस्तै यता कप्तान रोहित कुमार पौडेलको अलराउन्डर प्रदर्शनमा लुम्बिनी लायन्सले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा पहिलो जित हासिल गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा मंगलबारको पहिलो खेलमा लुम्बिनीले चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो। 168 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रनको प्रतिस्पर्धात्मक योगफल तयार पारेको थियो। लुम्बिनीका रोहित कुमार पौडेलले सर्वाधिक 80 रन जोडे। उनले 68 बलमा 6 चौका र 5 छक्का प्रहार गरे। यसअघि Lumbini Biratnagar Kings, Pokhara Avengers, Sudurpashchim Royals र जनकपुर बोल्टसँग पराजित भएको थियो। चितवनले 5 खेलमा 3 जित र 2 हारसहित तेस्रो स्थानमा छ। 100% जितका साथ जनकपुर बोल्ट शीर्ष स्थानमा रहेको छ। यस्तै यता अलराउन्डर विलियम बोसिस्टोले 6 विकेट लिएपछि नेपाल प्रिमियर लिग एनपिएलमा पोखरा एभेन्जर्स विरुद्ध कर्णाली याक्सले जित हासिल गरेको छ। एनपिएलको एकै इनिङ्समा 6 विकेट पुरा गर्ने बोसिस्टो पहिलो खेलाडी हुन्। पाँचौं खेलमा तेस्रो जित निकाल्ने क्रममा कर्णालीले पोखरालाई 7 विकेटले पराजित गरेको हो। 104 रनको सामान्य लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा मंगलबार भएको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रन बनाउँदै अल आउट भएको थियो। एनपिएलमा आज 2 खेल हुनेछन्। पहिलो खेल जनकपुर बोल्ट्स र सुदूरपश्चिम, त्यसैगरी दोस्रो खेलमा काठमाडौँ गोर्खास र लुम्बिनी बीच हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।